सरकारवाला सरकारी निकायले यसरी एकपछि अर्को निर्णय गर्दै जाँदा यही विवादले संसद पनि तात्यो। साउन 6 गते संसदमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले सरकारले नै उद्योग बन्द गराएर आर्थिक समृद्धि हासिल गर्न नसकिने भन्दै उद्योगीहरूप्रति लचिलो भाव दर्शाए।
विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन।
साउन 8मा बसेको संसद बैठकमा त माओवादी र एमाले बीच यही विषयलाई लिएर दोहोरी नै चल्यो। माओवादीका शक्ति बस्नेतले त सुशासनको कुरा गर्ने तर ठाडो आदेशका भरमा शासन चलाउन खोजिएको भन्दै कटाक्ष गरे। जवाबमा एमालेका पदम गिरीले माओवादीले पूर्वाग्रह राखेर मोलमोलाई गरेर उद्योगीको हुर्मत लिन खोजेको आरोप लगाए।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु।
यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा if र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ, दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन।
गएको पुसदेखि जारी लाइन काट्ने र जोड्ने श्रृङ्खला बढेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत फागुनमा विवाद निरूपणको उपाय सुल्झाउन सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा न्यायिक आयोग समेत गठन गरेको थियो। लाल आयोगले 2023 वैशाखमा तत्कालीन ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई बुझाएको प्रतिवेदनले उद्योगीका अधिकांश मागलाई सम्बोधन गरेको छ। 2072 साउनदेखि 2077 सम्मको समयलाई तीन भागमा विभाजन गरेको आयोगले 2072 साउनदेखि पुससम्म र 2075 साल जेठदेखि 2077 असारसम्मका दुई अवधिको प्रिमियम शुल्क नलिन सुझाव दियो। 2072 साउनदेखि पुससम्म महसुल निर्धारण नभएको र 2075 जेठदेखि लोड सेडिङ नै अन्त्य भएकोले महसुल तिर्नु नपर्ने आयोगको तर्क छ। तर 2072 माघदेखि 2075 वैशाखसम्मको भने प्रिमियम शुल्कसहित महसुल तिर्नुपर्ने आयोगले निर्क्योल गरेको छ। तर प्रतिवेदन कार्यान्वयनमा भने सरकार नै अलमलमा पर्यो। वैशाख 27 गते बसेको मन्त्री परिषदको बैठकले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे पनि प्राधिकरणले चाहे बमोजिम बीचको अवधिको पनि प्रिमियम शुल्क असुल उपर गर्ने भन्दै ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई पत्राचार गर्यो। यसमा कुलमानले चलखेल गरेको तत्कालीन मन्त्रीहरू नै बताउँछन्।